You are watching BMHD Television.
ॐ सञ्चिन्तयेद् भगवतश्चरणारविन्दं वज्राङ्कुशध्वजसरोरुहलाञ्छनाढ्यम् उत्तुङ्गरक्तविलसन्नखचक्रवाल ज्योत्स्नाभिराहतमहत् हृदयान्धकारम्। नमस्कार, BMHD टेलिभिजनको प्रभातकालीन प्रस्तुति शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल आषाढ 4 गते बुधबार, तदनुसार सन् 2019 जुन 19 तारिक आषाढ कृष्ण पक्ष द्वितीया तिथि, पूर्वाषाढा नक्षत्र, ब्रह्मायोग, वणिककरण, आनन्द आदि योगमा श्रीवत्स योग। आज चन्द्रमा धनु राशिमा रहने हुँदा पूर्व दिशा र उत्तर दिशाको यात्रा सफल हुनेछ भने पश्चिम र दक्षिण दिशाको यात्रा फलदायी हुने देखिँदैन। आज मध्याह्न 12 बजेदेखि 1:30 बजेसम्म राहुकाल समय रहने भएको हुँदा आज मध्याह्न 12 बजेदेखि 1:30 बजेसम्म राहुकाल समय रहेको हुँदा त्यति बेला कुनै पनि शुभ कर्महरू नगर्नुहोला, यात्रा पनि नगर्नु नै राम्रो हुनेछ। सूर्यादि नवग्रहहरूको हिसाबले यहाँहरूको आजको दिन कस्तो रहनेछ? अब लागौँ राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आजको दिन अत्यन्त राम्रो मानिन्छ। स्वास्थ्यमा क्रमशः सुधार आउनेछ, बोलीको प्रभाव सबैतिर पर्नेछ, पराक्रम पनि बढेर जानेछ, घर जग्गाको राम्रो योग रहेको छ, विद्यामा सफलता मिल्नेछ, शत्रुहरू परास्त हुनेछन्, दाम्पत्य जीवन सुमधुर रहनेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि आज तपाईँको नाक कान घाँटी र दाँतको समस्याले अलिकति दुःख दिन सक्छ, तर भाग्यले भने तपाईँलाई साथ दिएको छ। नयाँ नयाँ कामकाज गर्ने अवसरहरू मिलेर जानेछ। रोजगारबाट तपाईँलाई सन्तुष्टि हुनेछ। आय आर्जनका प्रशस्त क्षेत्रहरू भेटिनेछन्। तपाईँले आज समाजसेवा परोपकारतर्फ केही खर्च गर्ने देखिन्छ। तपाईँको मनमा उत्साह जोस जाँगर पनि बढेर जानेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आजको दिन राम्रो मानिन्छ। तपाईँको जुन पैसा डुबेको थियो त्यो नसोचेको तरिकाले उठ्नेछ। विश्वास गरेकाहरूबाट तपाईँलाई धेरै नै फाइदा हुने देखिन्छ। आय आर्जनका क्षेत्रहरू प्रशस्त मात्रामा भेटिनेछन्। आफूले गरेको कामकाजमा धेरै नै सन्तुष्टि बढेर जानेछ। धर्मकर्ममा मन लाग्नेछ। तपाईँमा भएको एक प्रकारको जुन नसाको समस्या थियो त्यो पनि समाधान भएर जानेछ। प्रेममा तपाईँलाई सफलता मिल्ने देखिन्छ आज। कर्कट राशि। कर्कट राशि हुनेको लागि पनि आजको दिन राम्रो मानिन्छ। शत्रुहरू निमिट्यान्न हुनेछन्। तपाईँले गरेको उपकारको बदला सबैले तपाईँलाई उपकार नै गर्नेछन्। कृतघ्नहरू तपाईँबाट टाढा नै हुनेछन्। तसर्थ तपाईँको आजको जुन विद्याको क्षेत्र हो, तपाईँको बोलीको प्रभाव हो, त्यो धेरै राम्रो रहनेछ। अत्यन्त सुखपूर्वक आजको दिन तपाईँको व्यतीत हुने देखिन्छ। मनमा सकारात्मक सोचहरू बढेर जानेछ। अलिकति दाँतको केही समस्याले भने दुःख दिन सक्छ, त्यसमा सचेतता अपनाउनुहोला। आज विशेष गरी गण्यमान्य र महात्माहरूको दर्शन प्राप्त गर्ने दिन पनि रहेको छ तपाईँको आज। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको मानिन्छ। तपाईँको आफ्नै बोलीको त्यति राम्रो ठेगान नहुनाले कसैले पनि तपाईँलाई आज विश्वास गर्ने देखिँदैन। आँट साहस पराक्रममा पनि केही कमी आउनेछ। सन्तान पक्ष पनि मध्यम खालको रहेको छ।
आफ्नै मातापिताको जुन आशीर्वाद प्राप्त गर्नुपर्ने हो त्यसमा पनि आज कमी आएको देखिन्छ। तपाईमा एक प्रकारको अहङ्कार बढेर गएको छ, जसले गर्दाखेरि सहयोग गर्ने साथीभाइहरू पनि टाढिनेछन्। विशेष गरी तपाईँले सूर्यको उपासना गर्नुभयो भने मात्र दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आजको दिन राम्रो मानिन्छ। पठन पाठन अत्यन्त राम्रो रहेको छ। व्यापार व्यवसाय पनि राम्रो रहेको छ। वैदेशिक यात्रा भन्दा पनि स्वदेशमै तपाईँलाई आज अलिकति केही गर्न मन लाग्नेछ। साथसाथै कपडा सम्बन्धी, किताब सम्बन्धी, कागज सम्बन्धी व्यापार व्यवसाय धेरै राम्रो हुने देखिन्छ। तपाईँ आज अलिकति सरकारी क्षेत्रमा हुनुहुन्छ भने केही विवादमा पर्न सक्नुहुन्छ। बेलामा अलिकति निर्णय गर्न नसक्दा, बेलामा बुद्धि नपुर्याउँदा, विवेकको कमी हुँदा अलिकति पछुताउनु पर्ने अवस्था नआउला भन्न सकिन्न। तसर्थ तपाईँले आज विष्णुको आराधना गरे मात्रै दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको मानिन्छ। सन्तान पक्ष राम्रै खालको रहेको छ। अचानक आफ्नो स्वास्थ्य बिग्रिनाले अलिकति नसोचेको खर्च पनि बढ्न सक्छ। आफूले तय गरेको यात्रा, आफूले जान खोजेको जुन गन्तव्य हो त्यो बिचमै छोड्नु पर्नेछ। तसर्थ अलिकति चाहिँ हतारमा निर्णय नगर्नुहोला। विशेष गरी तपाईँले आज आफ्नो कुनै देवी देवताको भाकल गर्नुभएको छ भने त्यस भाकललाई पुरा गरिदिनुहोस् र देवीको स्तोत्रहरू पाठ गर्नुहोस्, अनि मात्र दिन सफल भन्ने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आजको दिन अत्यन्त राम्रो मानिन्छ। मेहनत अनुसारको फल प्राप्त हुनेछ। काम अनुसारको दाम, इनाम सम्पूर्ण कुराहरू मिल्नाले मनमा अलिकति सन्तुष्टि छाउनेछ। जस्तोसुकै दुःख पनि म गर्छु, जस्तोसुकै सङ्घर्ष पनि गर्छु भन्ने हिम्मत तपाईमा आज प्रशस्त मात्रामा देखिन्छ। दाम्पत्यमा भने अलिकति केही दरार उत्पन्न हुने देखिन्छ, त्यसमा होस पुर्याउनुहोला। खानपानमा पनि अलिकति सचेतता अपनाउनुहोस्। दाँतको समस्या र घाँटीको समस्या बढ्न सक्छ, सचेतता अपनाउनुहोस्। गणेशको आराधना गर्नुहोस्, दिन सफल भन्ने देखिन्छ। धनुराशि। धनुराशि हुनेहरूका लागि आजको दिन अत्यन्त राम्रो मानिन्छ। पठन पाठन अत्यन्त राम्रो रहेको छ। स्वास्थ्यको समस्या पनि समाधान हुनेछ। विवेकको प्रयोग हुनेछ। तपाईलाई सहयोग गर्नेहरू बढेर जानेछन्। आफन्त, इष्टमित्र, कुल कुटुम्ब, बन्धु बान्धवहरूसितको सम्बन्ध पनि अत्यन्त राम्रो हुनेछ। सबैलाई सहयोग गरौँ, सबैलाई दिउँ, अनि मात्रै आफू खाउँ भन्ने भावनाको चाहिँ वृद्धि हुनेछ। परोपकार ले चाहिँ तपाईलाई एक प्रकारको चाहिँ सन्तुष्टिको अनुभूति दिलाउनेछ। दर्शकवृन्द, देवीको आराधना गरी दिन झनै सोचे जस्तै भन्ने देखिन्छ। मकर राशि। मकर राशि हुनेहरूका लागि आज त्यति राम्रो मानिँदैन। मन उकुसमुकुस भएको छ। मनको असन्तुष्टि, मनमा भएको चिन्ता तपाईँ कसैलाई पनि व्यक्त गर्ने अवस्थामा देखिँदैन। तपाईँलाई आज काम वासनाले भने अत्यन्त सताउनेछ। विपरीत लिङ्गीप्रतिको आकर्षणले अलिकति चाहिँ भनौँ आफ्नो इज्जत प्रतिष्ठामा पनि अलिकति आँच आउन सक्छ। त्यसमा एकदम सचेतता अपनाउनुहोला। बोलीमा पनि अलिकति विशेष तरिकाले होस पुर्याउनुहोला, लचकता अपनाउनुहोला। अहङ्कारले गर्दा अलिकति चाहिँ भनौँ प्रतिष्ठामा, इज्जतमा ठेस लाग्न सक्छ। विशेष गरी तपाईँले देवीको स्तोत्र पाठ गरे दिन अनुकूल भन्ने देखिन्छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आजको दिन राम्रो मानिन्छ। राशि स्वामी शनिको शुभ प्रभावका कारणले तपाईँको चाहिँ प्राविधिक पक्ष अत्यन्त राम्रो रहेको छ। नयाँ नयाँ अनुसन्धानहरू, नयाँ नयाँ खोजहरू पत्ता लगाउन सक्ने क्षमताको चाहिँ वृद्धि भएको छ। सन्तान पक्षबाट सन्तुष्टि रहेको छ। तर तपाईँ अलिकति चाहिँ एउटा छुलिया प्रवृत्तिलाई चाहिँ छोडिदिनुहोस्। एउटा यताको कुरा उता लगाउनाले अनावश्यक चाहिँ विवादमा फस्न सक्नुहुन्छ। तपाईँ आफ्नो इमान्दारपूर्वक, आफ्नो कर्तव्यपूर्वक मेरो काम यो मात्रै हो, म दायाँ बायाँ केही पनि गर्दिनँ भन्ने तरिकाले लाग्नुहोस्। दिन सफल भन्ने देखिन्छ।
र अन्तिम मीन राशि। मीन राशि हुनेहरूका लागि आजको दिन राम्रो मानिन्छ। पठन पाठन राम्रो रहेको छ। व्यापार व्यवसाय पनि फस्टाएर जानेछ। मिष्टान्न भोजनको योग रहेको छ। धार्मिक क्रियाकलापमा सरिक भइनेछ। कुनै समुदाय कुनै समूहको चाहिँ मेन प्रमुख बन्ने चाहिँ योग आइपरेको छ। विशेष गरी नयाँ सरसामानहरू जोड्ने योग पनि आज आइपरेको छ। नयाँ सरसामानहरू जोड्नको लागि अलिकति केही खर्च पनि हुनसक्छ, तर त्यसबाट तपाईँलाई झनै मनमा प्रसन्नता छाउने देखिन्छ। कुलदेवताको आशीर्वाद लिनुहोस्। दिन सोचे जस्तै बन्ने देखिन्छ। दर्शकवृन्द, आज म वास्तुशास्त्रमा भवन निर्माण सम्बन्धी केही जानकारी गराउन चाहन्छु यहाँहरूलाई। वास्तुशास्त्र अनुसार चाहे त्यो आवासीय भवन अथवा औद्योगिक भवन नै किन नहोस्, भवनको निर्माण वास्तुशास्त्रमा चाहिँ प्राचीन ऋषिहरूद्वारा निर्दिष्ट जुन सूत्र एवं सिद्धान्तको प्रतिपादन गरिएको छ त्यसकै आधारमा हुनु पर्दछ। वास्तुशास्त्रको प्रादुर्भाव वस्तुतः जनकल्याणको लागि नै भूमिमा भएको छ र वास्तुशास्त्रमा निर्दिष्ट सूत्र एवं भवन निर्माण विधिहरूको उल्लेख यस विषयका पूर्वाचार्यहरूले गरेका छन्, जुन अत्यन्त मननीय छ, चिन्तनीय छ र गहन गर्नुपर्ने छ। गहन अनुभवका आधारमा चाहिँ प्रतिपादित भएको पाइन्छ। धेरै मानिसहरूले यस्तो भन्ने सुन्ने गरेको पाइन्छ कि वास्तुशास्त्र अनुसार भवन निर्माण पश्चात पनि हामी उस्तै स्थितिमा छौँ जस्तो पहिले थियौँ। यस्तो अवस्थामा ती महानुभावहरूलाई मेरो विनम्र अनुरोध छ कि आफूद्वारा गरिएको कामको पूर्णतया राम्ररी समीक्षा गरिदिनुहोस्, किनभने वास्तुशास्त्र सामान्य शास्त्र त हुँदै होइन। त्यसैले भूमि वा जग्गा किन्ने क्रमदेखि लिएर शिलान्यास, भवन निर्माण र भवनमा प्रवेश गर्दासम्मको सम्पूर्ण चाहिँ यात्रा हो, त्यो विभिन्न प्रकारको जुन समय हो त्यसलाई ध्यानमा राखेर चाहिँ भवन निर्माण प्रक्रिया पुरा गर्नुहोस्। यी कार्यहरूलाई चाहिँ गहन तरिकाले विचार गर्नुभयो भने तपाईँलाई चाहिँ कुनै पनि समस्या हुँदैन। के हो त वास्तुपुरुष? वास्तुपुरुष या वास्तु देवताको बारेमा भनिएको छ कि वास्तुदेवको शरीर सुनको जस्तो पहेँलो रङको हुन्छ, शरीरमा लालीमा निस्किरहेको हुन्छ, कानमा श्रेष्ठ कुण्डल हुन्छ, वेश अत्यन्त शान्त, सौभाग्यशाली र सुन्दर हुन्छ, हातमा दण्ड हुन्छ र त्यो वास्तुदेव नै सबै मानिसको आश्रय एवं विश्वको बीज हुन्छ। जसले श्रद्धापूर्वक नमस्कार गर्दछ उसको डरलाई वास्तुदेवले नष्ट पारिदिनुहुन्छ। सनातन धर्मशास्त्रमा जसरी सृष्टि निर्माणका देवताका रूपमा ब्रह्मालाई, पालनकर्ता देवताको रूपमा विष्णुलाई र प्रलयकारक देवताको रूपमा महादेवलाई मानिन्छ, त्यस्तै धनका देवताको रूपमा कुबेरलाई, जलको देवताको रूपमा वरुणलाई मानिएको छ भने त्यसै गरी प्राचीन मान्यता रहेको छ कि वास्तु देवता अथवा वास्तुदेव प्रत्येक सानो या ठुलो भूखण्डका अधिपति, भूखण्डको मालिकको रूपमा चाहिँ रहनुहुन्छ र त्यसमा नै उहाँले निवास गर्नुहुन्छ। मत्स्य पुराणमा वर्णन भए अनुसार अन्धकासुर नाम गरेको दानव र भगवान शङ्करको लामो समयसम्म भीषण युद्ध भएको उल्लेख पाइन्छ। त्यो युद्धमा भगवान महादेवको अत्यन्त श्रम खर्च भएकोले शङ्कर भगवानको शरीरबाट निस्केको पसिनाको एक थोपा, जुन पसिना हो, एक थोपा खसेर त्यसबाट एउटा चाहिँ महाभूत उत्पन्न भयो। त्यो महाभूतलाई देखेर राक्षस एवं सम्पूर्ण देवी देवताहरू अत्यन्त भयभीत भएका थिए। त्यस पछाडि सबै देव दानव मिलेर ब्रह्माजीसँग गएर प्रार्थना गरे कि हामी सबै देव दानवहरू त्यो महाभूतलाई देखेर भयभीत भएका छौँ, अतः हे प्रभो, हे ईश्वर, तपाईँले नै हामीलाई बताइदिनुहोस् कि त्यो डरलाई शान्त पार्नको लागि, हामी निर्भय हुनको लागि हामीले के गर्नु पर्दछ। उनीहरूको प्रार्थना सुनेर ब्रह्माजीले भन्नुभयो, अब तिमीहरूले त्यो महाभूतलाई देखेर भयभीत हुनु पर्दैन। तिमीहरू सबैजना गएर त्यो महाबली महाभूतलाई समातेर अधोमुख अर्थात् टाउको तल खुट्टा माथि पारेर पृथ्वीमा राखिदेऊ। निर्भय भएर आफ्नो स्थानमा गएर बस। त्यस पछाडि सबैजना मिलेर त्यो महाभूतलाई त्यसै प्रकारले पृथ्वीमा राखिदिए। महाभूतलाई जब सबैजना मिलेर चाहिँ राखे, तर पनि त्यो महाभूतलाई केही भएन र त्यो महाभूतले ब्रह्माजीसँग गएर भन्न थाले, हे प्रभु, सम्पूर्ण जगतको निर्माणकर्ता भएर पनि तपाईँले म जस्तो निरपराधलाई आकाशबाट पृथ्वीमा टाउको तल पारेर देव र दानवहरूलाई फाल्नको लागि आदेश दिनुभयो। यो त बिल्कुलै भएन, किनभने सृष्टिकर्ता भएको कारणले गर्दा तपाईँले मेरो बारेमा पनि केही राम्रो विचार गरिदिनु पर्यो, मेरोलाई पनि केही सोचिदिनु पर्यो। यदि तपाईँले विचार गरिदिनु भएन भने मैले आफ्नो जीवन कसरी यापन गर्ने?
त्यसपछि ब्रह्माजीले त्यो महाभूतलाई वास्तुदेवको नाम दिनुभयो र भन्नुभयो कि आजदेखि कुनै पनि मानिसले कुनै पनि प्रकारको निर्माण कार्य, घर, गाउँ, नगर, इलाका, जलाशय आदि निर्माण गर्दछन् भने त्यति बेला सर्वप्रथम तिम्रो पूजा नगरिकन निर्माण कार्य गर्दछन्। यदि भने तिनीहरूमा दरिद्रता हुनुका साथै छिटै मृत्यु समेत हुनेछ। त्यसैले आजदेखि तिम्रो वासस्थान त्यसैमा हुन्छ, तिमीले अब कुनै चिन्ता लिनु पर्दैन, तिमी निर्धक्क भएर बस, तिमीलाई कसैले पनि दुःख दिन सक्दैनन्। यसै गरी विश्वकर्म प्रकाशमा पनि भनिएको छ कि वास्तुदेवले भूमिमा शयन गर्दै भन्दछन्, अधोमुख वास्तु पुरुषको शरीरमा विभिन्न देवताहरूको निवास हुने गर्दछ। वास्तु पूजनको समयमा वास्तुदेवको उत्तान देहको स्मरण गर्ने गर्नुपर्दछ। जब वास्तुदेवलाई पृथ्वीमा फ्याँकिएको थियो त्यसबाट उसको शिर ईशान कोणमा र खुट्टा नैऋत्य कोणमा थियो। वास्तुचक्र अनुसार वास्तु पुरुषले प्रत्येक महिना आफ्नो दिशा बदल्ने गर्दछन्। जुन महिनामा वास्तुदेवको दृष्टि जहाँ देखिन्छ त्यहाँ उसको खुट्टा जुन दिशामा हुन्छ त्यस दिशामा कुवा, तलाउ, मन्दिर र घरको निर्माण गर्नु हुँदैन। भवन निर्माण गर्नुभन्दा पहिले शिलान्यास गर्नुपर्दछ। शिलान्यासको तात्पर्य भवन निर्माणको आरम्भ, सुरुवात भन्ने बुझिन्छ, जसको शुभ मुहुर्तमा कुनै विद्वान ज्योतिषीको परामर्श र सल्लाहबाट चाहिँ निर्धारित हुने गर्दछ। शिलान्यासको क्रममा पञ्चशिलाको स्थापना गर्ने गरिन्छ। जुन दिशामा शिलान्यास गरिन्छ त्यसको निर्णय सूर्य संस्कृतिको आधारमा जुन दिशाको मध्य भाग कोण खात निर्णयको उल्लेख गरिएको पाइन्छ। दर्शकवृन्द, वास्तु सम्बन्धी जानकारी आजलाई यति नै। फेरि पनि यस्तै जानकारीहरू म दिनेछु। आजलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।
You are watching BM HD Television.